दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल फागुन महिनाको 23 गते शनिबार, एसपीसम्म 2026 मार्च 7 तारिक। यसैगरी आज चैत कृष्ण चतुर्थी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथलपुथल 30-35 वर्षसम्म राज गरेका पुराना नेताहरूलाई रासोपाले यति बेला घुँडा नै टेकाएको छ। रासोपाले विजय जुलुस मनाइरहँदा यता पुराना नेताहरू भने मतान्तर बढाउनको लागि सङ्घर्ष गर्नु परेको छ। रवि लामिछाने, बालेन शाह लगायतका नेताहरूको मतान्तरको छलाङ यसबारेमा जानकारी दिनेछौँ। यति बेला देशैभरि मतगणना जारी रहेको छ। कतिपय ठाउँको नतिजा सार्वजनिक भइसकेको छ भने विजय जुलुस मनाउने क्रम जारी रहेको छ। कुन नेताको कति सम्भावना रहेको छ त यसबारेमा जानकारी दिनेछौँ। मतगणना भइरहेको स्थलको अवस्थाको बारेमा जानकारी, विभिन्न नेताहरूको भाग दौडसँगै गम्भीर आरोप प्रत्यारोप, चुनाव विशेष समाचारहरू लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, फागुन 21 को निर्वाचनपछि रासोपाको राजनीतिक हावाहुरीले पुराना नेताहरूको विरासत नै ढलेको छ। यसमा तपाईको सुझाव सल्लाह के रहेको छ त कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सबैको नजरमा परेको झापा 5 को मत परिणामको प्रसङ्गबाट। यो सामग्री तयार पार्दै गर्दाको समय अवधिसम्म सबैको नजरमा रहेको झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले मतान्तर फराकिलो बनाउने क्रम जारी राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट भावी देशको नेतृत्वकर्ताको रूपमा उठेका बालेन शाहको पक्षमा यति बेलासम्म 28,152 मत प्राप्त हुँदा नेकपा एमालेबाट रहेका केपी शर्मा ओलीको 7,393 मत र श्रम संस्कृति पार्टीबाट समीर तामाङको 4,115 मत प्राप्त भएको छ। बालेन र केपी ओलीबीच लगभग 20,000 को मतान्तर रहेको छ। नेपाली काङ्ग्रेसकी मन्धरा चिमोरियाले 786 र नेकपाका रञ्जित तामाङले 669 मत प्राप्त गरेका छन्। यसैगरी प्रतिनिधि सभा निर्वाचनको जारी मतगणनामा चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले विशाल अग्रता बनाएका छन्। प्रतिस्पर्धीको तुलनामा रवि लामिछानेको मतान्तर 3 गुणा भन्दा पनि बढी रहेको छ। लामिछानेले 37,812 मत ल्याउँदा मीना कुमारी खरेल नेपाली काङ्ग्रेसबाट 10,712 मत प्राप्त गरेकी हुन्। यस्तै नेकपा एमालेका जस्मिन घिमिरेले जम्मा 5,540 मत प्राप्त गर्दा नेपाली कम्युनिस्ट पार्टीका प्रताप गुरुङले 3,406 मत प्राप्त गरेका हुन्। रासोपाका सभापति रवि लामिछानेले परिवर्तनको लागि ससाना भाइ बहिनीहरूले दिएको बलिदानीपछि निर्वाचन सम्पन्न भएकाले अलगै भावना आएको बताए। दुखद घटनाले देखाउन खोजेको सुन्दर भविष्यको लागि भएको यो निर्वाचन आफैमा फरक रहेको उनले बताएका छन्। परिणामको हिसाबले समेत यो निर्वाचन ऐतिहासिक भएको छ लामिछानेको भनाइ रहेको छ। जेएनजी आन्दोलनको जायज मागलाई सबैभन्दा बढी सम्बोधन गर्न विभिन्न पक्षसँग लिखित सहमति गर्ने पार्टी नै रासोपा नै रहेको दावी गरेका लामिछानेले सबैभन्दा बढी जेएनजी उम्मेद्वार भएको पार्टी समेत रासोपा रहेको तर्क गरेका छन्। यसैगरी यता चितवन क्षेत्र नम्बर 3 मा रासोपाका उम्मेद्वार सोभिता गौतमले मतान्तर बढाउँदै लगेकी छन्। सोभिता गौतम राष्ट्रिय स्वतन्त्र पार्टीबाट 28,766 मत ल्याउँदा रेणु दाहाल नेपाली कम्युनिस्ट पार्टीबाट 11,679 मत प्राप्त भएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका टेकप्रसाद गुरुङले 3,028, नेकपा एमालेका शङ्कर थपलियाले 2,477 मत प्राप्त गरेका छन्। सँगसँगै भक्तपुर 2मा पनि लामो मतान्तरसहित रासोपाले नै अग्रता कायम गरेको छ। भक्तपुर क्षेत्र नम्बर 2मा रासोपाका उम्मेद्वार उठेका राजीव खत्रीले 27,882 मत ल्याउँदा नेकपा एमालेबाट उठेका महेश बस्नेतले 7,168 मत प्राप्त गरेका छन्।
यता सर्लाही 4मा पनि लामो मतान्तरले गगन थापा पछाडि परेका छन्। सर्लाही क्षेत्र नम्बर 4मा नेपाली काङ्ग्रेसका उम्मेद्वार गगन थापा निरन्तर पछि परेका हुन्। यहाँ रासोपाका उम्मेद्वार अमरेश कुमार लगातार अगाडि रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट उठेका अमरेश कुमार सिंहले 7252 मत प्राप्त गर्दा नेपाली काङ्ग्रेसबाट उठेका गगन कुमार थापाले 4444 मत प्राप्त गरेका छन्। यी दुई उम्मेद्वार बीचको मतान्तर 2808 रहेको छ। प्रारम्भिक चरणदेखि नै सिंहले अग्रता लिएकाले यस क्षेत्रमा काङ्ग्रेसका सभापति समेत रहेका नेता थापालाई चुनौती थपिएको छ। त्यसैगरी यस निर्वाचन क्षेत्रमा नेकपा एमालेका उम्मेद्वार अमनिश कुमार यादव तेस्रो स्थानमा रहेका छन्। उनले 1283 मत प्राप्त गरेका छन्। जनमत पार्टीका राकेश मिश्राले 486, नेपाल कम्युनिस्ट पार्टी नेकपाका डाक्टर रजनीश राईले 395 र जनता समाजवादी पार्टी जसपाका रामेश्वर राय यादवले जम्मा 20 मत हासिल गरेका छन्। म्याग्दीबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बनेका सामाजिक अभियन्ता महावीर पुनले आफू विजयी भए पनि विजयी जुलुस ननिकाल्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले मतगणना भइरहेको उल्लेख गर्दै यदि आफू विजयी भए पनि गाउँ गाउँबाट समर्थकहरू बेनी बजारमा जम्मा भएर विजयी जुलुस ननिकाल्न भनेका हुन्। उनले भ्रष्टाचार र कुशासनलाई हटाएर देशलाई आर्थिक रूपमा समृद्ध बनाउने लक्ष्य पूरा नभएसम्म विजय जुलुस निकाल्नुको खास अर्थ नहुने बताएका छन्। भ्रष्टाचार र कुशासनलाई हटाएर देशलाई आर्थिक रूपमा समृद्ध नबनाएसम्म विजय जुलुस निकाल्नुको कुनै अर्थ छैन। पुनले अन्य उम्मेद्वार र उनीहरूका समर्थकहरूलाई पनि संयमता अपनाउन सुझाव दिएका छन्। म्याग्दीबाट उम्मेद्वार बनेका पुनलाई यस निर्वाचनमा रासोपाले समर्थन गरेको थियो। यो सामग्री तयार पार्दै गर्दाको समय अवधिसम्म म्याग्दीमा स्वतन्त्र उम्मेद्वार महावीर पुनले 10,142 मतको अग्रता लिएका छन्। धौलागिरी, मालिका, मङ्गला, बेनी नगरपालिका र रघुगङ्गाको वडा नम्बर 2 सम्मको मतगणना सकिँदा पुनले 16,368 मत प्राप्त गरेका हुन्। उनका प्रतिस्पर्धी एमालेका हरिकृष्ण श्रेष्ठले 6,226, काङ्ग्रेसका कर्णबहादुर भण्डारीले 4,503 मत पाएका छन्। नेकपाका अर्जुन थापाले 3,163 मत प्राप्त गरेका छन्। यता जुम्लामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका ज्ञानबहादुर शाहीले अग्रता कायमै राखेका छन्। उनले 9,564 मत प्राप्त गरेका छन्। उनका प्रतिस्पर्धी नेकपाका नरेश भण्डारीले 6,097 मत ल्याएका हुन्। भण्डारी भन्दा शाही 3,467 मतान्तरले अगाडि रहेका छन्। यहाँ नेपाली काङ्ग्रेसका दीपक बहादुर शाहीले 3,972 मत पाएका छन्। सुनसरी क्षेत्र नम्बर 1 मा श्रम संस्कृति पार्टीका उम्मेद्वार हर्क साम्पाङले अग्रता लिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी उम्मेद्वार गोमा तामाङसँग मतगणनामा लगातार पछाडि रहेका साम्पाङले अग्रता बनाएका हुन्। उनले 3,347 मत ल्याउँदा रासोपाकी तामाङले 3,065 मत पाएकी छन्। नेकपा उम्मेद्वार सूर्यबहादुर भट्टराईले 792 मत, काङ्ग्रेसका सुजेन्द्र तामाङले 654 मत र एमालेका टीकाराम लिम्बूले 515 मत ल्याएका हुन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले अब सत्तालाई हायल कायल बनाउने चेतावनी दिएका छन्। सुनसरी 1 को उम्मेद्वार समेत रहेका उनले सञ्चारकर्मीहरूसँग मतगणना स्थलबाट कुराकानी गर्दै आफ्नो दलको जिम्मेवारी अझै बढेको बताए। उनले सके सत्तामा जाने र नसके जनताको फैसला स्वीकार गर्ने बताउँदै अझ राम्रो काम गरेर जनताको मन जित्ने दाबी गरेका छन्। रौतहट 4 को प्रारम्भिक मतगणनामा पूर्व पत्रकार ऋषि धमलाको स्थिति निकै नाजुक देखिएको छ। उनी आफ्नो मत संख्या 3 अङ्कमा पुर्याउनकै लागि सङ्घर्ष गर्नु परेको छ। चुनावअघि धमला सामाजिक सञ्जालमा हटकेक बनेका थिए। मतदाताहरूलाई रिझाउन अनेकन हरकत गरेका भिडियो क्लिपहरू निकै भाइरल भएका थिए। उनले के मात्र गर्न बाँकी राखेका थिएनन्। मतदाताहरूको घर दैलोदेखि खेतमा पुगेर उनीहरूको काममा सघाए, बिरामीलाई औषधि खुवाए, अङ्कमाल गरेर रोए कराए, सबै गर्दा पनि मत परिणाममा भने चरम निराशा नै हात लागेको छ। प्रतिस्पर्धी भन्दा निकै पछाडि परेपछि धमलाले करोडौं पैसाको चलखेल भएको आरोप लगाएका छन्। अन्य पार्टीका उम्मेद्वारहरूले रातारात बोराका बोरा पैसा निर्वाचन क्षेत्रमा खनाएको धमलाको गम्भीर आरोप रहेको छ। हेभीवेट उम्मेद्वार भएको गुल्मी 1मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार सागर ढकालले दोब्बर बढी मत सहित अगाडि बढेका छन्। पछिल्लो मत परिणाम अनुसार उनले अहिलेसम्म 13,036 मत ल्याएका छन्। उनलाई नेकपा एमालेका प्रदीप ज्ञवालीले 6,146 र नेपाली काङ्ग्रेसका चन्द्र भण्डारीले 5,146 सहित पछ्याइरहेका छन्। नेपाली कम्युनिस्ट पार्टीका सुदर्शन बराल 2,338 मतमा रहेका छन्। यो निर्वाचन क्षेत्रमा 21 उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। यहाँ यसअघि अहिले तेस्रो स्थानमा रहेका चन्द्र भण्डारी निर्वाचित भएका थिए। काठमाडौँ क्षेत्र नम्बर 3 मा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ पराजित भएका छन्। यहाँ रासोपाका राजुनाथ पाण्डे विजयी बनेका हुन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 का निर्वाचन अधिकृत चमिला भट्टराईका अनुसार रासोपाका पाण्डेले 18,757 मत ल्याएर विजयी बनेका हुन्। उनका प्रतिद्वन्द्वी उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङले 11,171 मत ल्याएका छन्। राजुनाथ पाण्डेसँग कुलमान 7,586 मतले पराजित बनेका हुन्। निर्वाचनमा पराजय भोगेपछि उज्यालो नेपालका अध्यक्ष घिसिङले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो प्रतिक्रिया दिँदै विजय पाण्डेलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिएका छन्। उनले चुनावी परिणाम जे जस्तो भए पनि आफू पछि नहट्ने संकेत गरेका छन्। घिसिङले आफूलाई मतदान गर्ने मतदाताप्रति आभार प्रकट गर्दै सुशासन, समृद्धि र उज्यालो नेपाल निर्माणको अभियानमा आगामी दिनमा अझ बढी सक्रिय रहने प्रतिबद्धता जनाएका छन्। आफ्ना नेता, कार्यकर्ता र समर्थकहरूलाई धन्यवाद दिएका घिसिङले जनताको माया र विश्वास नै आफ्नो लागि मुख्य प्रेरणाको स्रोत रहेको उल्लेख गरेका छन्। उनले आगामी दिनमा देश र जनताको सेवामा थप जिम्मेवार भएर लाग्ने र समृद्ध नेपाल निर्माणको यात्रालाई निरन्तरता दिने उद्घोष समेत गरेका छन्। यता नेपाली कम्युनिस्ट पार्टी नेकपाले रुकुम पूर्वबाट खाता खोलेको छ। नेकपाका संयोजक प्रचण्ड 10,240 मतसहित विजयी भएका हुन्। उनका प्रतिस्पर्धी एमालेका लीलामणि गौतम 3,462 मत ल्याएर पराजित भएका हुन्। काङ्ग्रेसकी कुसुम देवी थापाले 3,081 मत पाएकी हुन्। जनआन्दोलन 2062-63 पछि भएका सबै चुनावमा संसदमा सहभागी एक्ला पार्टी प्रमुख प्रचण्ड रहेका छन्। उनका सत्ता साझेदार दलका धेरै पार्टी प्रमुख बाटोमा छुटे, तर उनी निरन्तर संसदमा रहँदै आएका छन्। उनले गठबन्धन परिवर्तन र चुनाव क्षेत्र परिवर्तन गरेका छन्। 2064 सालको संविधान सभामा रोल्पा र काठमाडौँबाट विजयी भएका प्रचण्ड 2070 सालको दोस्रो संविधान सभाको चुनावमा काठमाडौँ र सर्लाहीबाट चुनाव लडेका थिए। काठमाडौँ 10मा पराजित हुँदा उनी सर्लाहीबाट विजयी भएका थिए। यसैगरी 2074 सालमा चितवन र 2079 सालमा गोर्खा पुगेर प्रचण्ड विजयी बनेका थिए। अहिलेको चुनावमा रुकुम पूर्वबाट उठेर प्रचण्डले विजय हासिल गरेका हुन्। यसरी प्रचण्ड 2082 सालको प्रतिनिधि सभाको चुनावमा पहिलो विजयी पार्टी प्रमुख बनेका छन्। यसअघि सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका सभापति गगन थापा र दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चुनावमा पछि परेका छन्। यद्यपि औपचारिक घोषणा हुन भने बाँकी नै रहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी रन्जु दर्शना नेउपानेले जनताको भावना अनुसार आफूले काम गरेर देखाउनु पर्ने बताएकी छन्। उनले यो जित आफूहरूको लागि खुसीसँगै चुनौती रहेको बताए। निर्वाचित भएपछि पत्रकारहरूसँग प्रतिक्रिया दिँदै नवनिर्वाचित प्रतिनिधि सभा सदस्य दर्शनाले भनिन्, 30-35 वर्षदेखि बारम्बार धोका रहेकाहरूको ढोकै बन्द गरिदिन्छौँ भन्ने नेपाली जनताले भोट दिनुभएको छ। हाम्रो लागि सुखद र चुनौती रहेको छ, हामीले गरेर देखाउनै पर्छ। उनले काठमाडौँ क्षेत्र नम्बर 1 का मतदातालाई धन्यवाद दिँदै अहिले देखिएको जनमत वैकल्पिक र विवेकशील राजनीतिको जित भएको प्रतिक्रिया दिएकी हुन्। यसलाई पार्टीले विशेष रूपमा लिएको उनको भनाइरहेको छ। उनले 15,455 मत प्राप्त गरी विजयी भएकी हुन्। मुख्य निर्वाचन अधिकृतले विजयीको प्रमाणपत्र प्रदान गरेको छ। आफ्ना प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रबल थापा छेत्रीलाई 9,091 मतान्तरले पछि पार्दै 30 वर्षीय नेउपाने निर्वाचित बनेकी हुन्। दर्शनाले आफ्नो जितलाई स्वर्गीय नेता उज्जवल थापाप्रति समर्पित गरेकी छन्। निर्वाचन परिणाम सार्वजनिक भएसँगै सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै उनले यो विजय मुख्य रूपमा उज्जवल थापाप्रति समर्पित रहेको उल्लेख गरेकी हुन्। दर्शनाले राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत विवेकशील राजनीतिको यात्रा निरन्तर अघि बढ्ने विश्वास व्यक्त गरिन्। उनले अब सेवक सरकारको अवधारणा कार्यान्वयन गर्ने समय र अवसर प्राप्त भएको बताएकी छन्। यता मनाङबाट नेपाली काङ्ग्रेसका टेकबहादुर गुरुङ 2415 मत ल्याउँदै विजयी बनेका छन्। गुरुङले नेकपाकी यशोदा सुवेदीलाई 1969 मतान्तरले पराजित गरे। नेकपाकी सुवेदीले 446 मत प्राप्त गरिन्। 71 वर्षीय गुरुङ दोस्रो पटक सांसद निर्वाचित भएका हुन्। यसअघि उनी 2070 सालको दोस्रो संविधान सभामा निर्वाचित भएका थिए। म्यानपावर व्यवसायी गुरुङ दोस्रो संविधान सभा गठित सुशील कोइरालाको नेतृत्वको सरकारमा श्रम मन्त्री बनेका थिए। भिरकुटी मण्डप स्थित समाज कल्याण परिषदको जग्गा भाडामा अनियमितता गरेको आरोपमा 21 माघ 2075 दर्ता भ्रष्टाचार मुद्दा विचाराधीन रहेको छ। गुरुङ विरुद्ध 31 करोड रुपियाँको बिगो रहेको छ। उनी केही समय जेल पनि परेका थिए। पछि 5 लाख रुपियाँ धरौटीमा छाडिएको हो। विशेष अदालतले 16 फागुन 2079 गुरुङ सहितलाई दोषी ठहराएको थियो। उनले सर्वोच्चमा सांसद हुन पाउने माग गर्दै रिट दर्ता गरे। सर्वोच्चले सार्वजनिक अहोदाको व्यक्ति पदमा आएपछि निलम्बन गर्नु नपर्ने व्याख्या गरिदिएको थियो। उनी सांसद छिर्ने मौका पाए लगतै संसद विघटन भयो। प्रतिनिधि सभा निर्वाचनमा विजयी भए पनि गुरुङले शपथ ग्रहण गर्न भने नपाउने भएका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार शिशिर खनाल विजयी बनेका छन्। काठमाडौँ क्षेत्र नम्बर 6बाट उम्मेद्वार बनेका खनाल 27,916 मत ल्याएर विजयी बनेका हुन्। उनका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका कृष्ण बानिया छेत्रीले 6,667 मत ल्याएका हुन्। विजयी बनेका शिशिर खनालले अब जनताको अपेक्षा पूरा गर्ने बेला आएको बताएका छन्। जनताले ठूलो आशा तथा भरोसाको साथ आफू र रासोपा पार्टीलाई विजयी गराएकोमा धन्यवाद दिएका उनले देशलाई सुशासन र समृद्धिको बाटोमा लैजान जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। जेनजी पुस्ताले आफूमाथि भरोसा गरेकै कारण यति सफल हुन सकिएको खनालको तर्क रहेको छ। सँगसँगै काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8बाट प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका विराज भक्त श्रेष्ठ विजयी भएका छन्। प्रतिस्पर्धी सबै उम्मेद्वारको जमानत जफत गराउँदै विजयी भएका उनी काठमाडौँ 8बाटै दोस्रो पटक संसदीय राजनीतिमा प्रवेश गरेका हुन्। पूर्व युवा तथा खेलकुद मन्त्री समेत रहेका श्रेष्ठले 2079 को निर्वाचनमा पनि सोही क्षेत्रबाट प्रतिनिधि सभा सदस्यमा विजय हासिल गरेका थिए। सम्पदा तथा वातावरण संरक्षण अभियन्ता समेत रहेका उनले हालै सम्पन्न मतदानमा 24,512 मत प्राप्त गरे। उनका प्रतिद्वन्द्वी सुमन सायमीलाई 3,217 र काङ्ग्रेसकी सपना राज भण्डारीलाई 2,835 मतमा सीमित गर्दै उनले जित दर्ता गराएका हुन्। नेपाली राजनीतिमा विद्रोही स्वभाव र रचनात्मक कार्यशैलीको संयोजक विरलै देख्न पाइन्छ। तर बागमती प्रदेश सभादेखि संघीय संसदसम्मको यात्रा तय गर्दा सांसद विराज भक्त श्रेष्ठले आफूलाई विद्रोह र वैकल्पिक राजनीतिको एक सशक्त पात्रको रूपमा स्थापित गरेका छन्।
नेकपा एमालेका सचिव तथा काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार डाक्टर राजन भट्टराईले आगामी दिनमा यो क्षेत्रबाट चुनावै नलड्ने घोषणा गरेका छन्। तीन पटक यो क्षेत्रमा पराजयको सङ्घारमा पुगेपछि भट्टराईले सामाजिक सञ्जाल मार्फत यस्तो निर्णय सार्वजनिक गरेका हुन्। काठमाडौँ 4 मा भट्टराईले पराजयको ह्याट्रिक पूरा गरेका हुन्। उनी 2074 र 2079 को निर्वाचनमा पनि सोही क्षेत्रबाटै पराजित भएका थिए। 2074 र 2079 मा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापासँग पराजित भएका भट्टराई यसपटक पनि जनमत आफ्नो पक्षमा पार्न असफल भएका छन्। भट्टराईले निर्वाचनको परिणामलाई लोकतान्त्रिक अभ्यासको रूपमा स्वीकार गर्दै विजयी उम्मेद्वारलाई बधाई दिएका छन्। मेरो व्यक्तिगत निर्णय, म यस क्षेत्रबाट आगामी कुनै पनि निर्वाचनमा उम्मेद्वार नबन्ने पनि यसै समयमा यहाँहरूलाई जानकारी गराउँछु, उनले लेखेका छन्। सर्वोच्च अदालतले नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई थुनामुक्त गर्न आदेश दिएको छ। न्यायाधीश महेश शर्मा पौडेलको इजलासले शुक्रबार प्रसाईलाई थुनामुक्त गर्न आदेश दिएको हो। प्रहरीले प्रसाईलाई चुनावको मुखमा पक्राउ गरेको थियो। निर्वाचन बिथोल्ने गरी अभिव्यक्ति दिएपछि प्रसाईलाई प्रहरीले पक्राउ गरेको थियो।